यति बेला राष्ट्रपति निवास शीतलनिवासमा अहिले सबैको चासो भइरहेको छ। त्यहाँ के भइरहेको छ, त्यहाँबाट कति समयभित्रमा केही न केही निचोड निस्केला भन्ने सबैको चासो बढ्दै गएको छ। त्यहाँको अवस्था के छ भन्ने विषयमा हामीलाई जानकारी दिनको लागि हाम्रा सहकर्मी युवराज बङ्गाली यति बेला राष्ट्रपति निवास शीतलनिवासमा हुनुहुन्छ। अब भने तपाईँको ध्यान त्यतातिर जोड्न चाहन्छु।
तपाईँले यति बेला देखिरहनु भएको दृश्य राष्ट्रपति भवन शीतलनिवासको हो। राष्ट्रपति भवन शीतलनिवासमा यति बेला सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। अहिले सवारी साधन अत्यावश्यकका मोटरसाइकल बाहेक एम्बुलेन्स र अन्य बाहेक यो रुटमा अहिले सञ्चालनमा छैनन्। यहाँ नेपाली सेनाले सुरक्षा दिइरहेको छ। तपाईँ यो देख्न सक्नुहुन्छ। अहिले शीतलनिवासको गेटमा नेपाली सेना तैनात गरिएको छ। तैनात अवस्थामा नेपाली सेनाहरू रहनु भएको छ। बाटो एकदमै खाली छ। यहाँ सञ्चारकर्मीको बाक्लो भिड रहेको पनि देखिन्छ। यति बेला तपाईँ देख्नुहुन्छ यहाँ सञ्चारकर्मीको अत्यन्तै बाक्लो भिड छ। सडक परदेखि परसम्म अत्यावश्यक बाहेक अन्य कुनै पनि सवारी साधनहरू चलेका छैनन्। खास गरी मुख्य र चासोको विषय के छ त भने बिहान 9 बजे राखिएको बैठक 2 बजेका लागि बोलाइएको थियो। अहिले 3 बजिसक्यो। 3 बजेसम्म पनि बैठक सुरु भयो कि भएन, के निर्णय भयो, रोकिएको सहमति भयो कि भएन भन्ने विषय एकदमै चासोको विषय बनिरहेको छ। तर अहिले त 3 बजिसक्यो। 3 बजिसक्दा पनि 2 बजे राखिएको बैठक 3 बजिसक्यो। 1 घन्टा भइसक्यो। 1 घन्टासम्म बैठक बसेको नबसेको विषयमा अहिलेसम्म कुनै पनि जानकारी प्राप्त हुन सकेको छैन। जहाँ शीतलनिवास राष्ट्रपति भवन शीतल निवासमा भित्र चाहिँ नि अहिले राष्ट्रपति र प्रधान सेनापति बीच छलफल भएको थियो।
हेलो। हजुर। हँ।
उहाँहरूबीच छलफल भएको अघि जानकारी प्राप्त भएको थियो। र अहिले यहाँको विषय हेर्दाखेरि तपाईँको यहाँ सडक सुनसान छ।
गेन बढाइसकेर हेर्नु त कस्तो छ।
यहाँ सञ्चारकर्मी र सुरक्षाकर्मी बाहेक अहिले कुनै पनि यहाँ देखिँदैन र बाटो एकदमै मान्छेलाई डाइभर्ट गरिएको छ।
यहाँ पुरा ब्राइट देखाइरहेको छ हौ। हँ। हल्लिएको छैन हौ, ट्राइपडमा छ, ट्राइपडमा।
माथिको यताबाट महाराजगञ्ज टिचिङ हस्पिटल साइडबाट नक्सालतिर जानका लागि डाइभर्ट गरिएको छ।
छैन छैन।
यताबाट तलतर्फ पनि डाइभर्ट गरिएको छ। त्यसो भएको छ। त्यो कारणले अहिले तपाईँले हामीलाई देखिरहेका छौँ, देखाइरहेका छौँ यति बेला यहाँको दृश्य फेरि म तपाईँलाई एकचोटि देखाउन
ल ल दाइ, अहिले ठिक छैन? बुझेको छैन अरे। ए राम्रो नि।
तपाईँले यति बेला देखिरहनु भएको छ यो दृश्य राष्ट्रपति भवन शीतलनिवासको।
अँ ल भनेछु, अहिले अहिले हेर्नु त, अहिले। अहिले हेर्नु त।
तपाईँले यहाँ हेरिरहनु भएको छ। 2 बजेका लागि राखिएको बैठक 3 बज्यो।
हल्ला हल्ला छैन हौ, सबै ठिक छ।
फेरि 3 बजेसम्म पनि सञ्चालनमा आयो अथवा आएन भन्ने कुरा अहिलेसम्म पनि कुनै जानकारी प्राप्त भएको छैन।
पाउनै पाउन। अब हेर्नु त, अब हेर्नु त।
यहाँभित्र के भइरहेको छ कुनै पनि जानकारी आएपछि हामी तपाईँलाई पक्कै पनि अपडेट गराउनेछौँ। तपाईँ यति बेला स्पेस 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यहाँको विषयवस्तु, यहाँको अहिलेको ताजा अवस्था तपाईँले निहालिरहनु भएको छ, हेरिरहेको भएको छ। खास गरी बिहानैदेखि हामी शीतलनिवास परिसरमा रहेका छौँ। शीतलनिवास परिसरबाट हामीले तपाईँलाई यहाँको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, यहाँको अवस्था देखाइरहेका छौँ। खास गरी गए राति 3 बजेसम्म भएको बैठकमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो र संविधान विघटन गर्ने या सोही संविधानमा संसद विघटन गर्ने वा अहिलेकै संसदमा रहेर काम गर्ने भन्ने विषयमा विवाद भएपछि 3 बजे सहमति हुन सकेको थिएन। त्यसपछि 9 बजेका लागि बैठक बोलाइयो। बिहान 9 बजे पनि बैठक बस्न सकेन। अहिले 2 बजे बैठक बोलाइयो। 2 बजे बैठक बोलाइसकेपछि अहिले 1 घन्टा भइसक्यो। 1 घन्टा भयो, 3 बज्यो, 1 घन्टा भयो। अहिले बैठक सञ्चालन भएको छ या छैन, भित्र के भएको छ भन्ने कुरा बाहिर आउन सकिरहेको छैन। यहाँ सबैजना त्यसै कुराको प्रतीक्षामा रहनु भएको हामी जानकारी पाएका छौँ र हामीलाई यो कुरा तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ। खास गरी अब मुलुकले आज कार्यकारी प्रमुख पाउने आशा सबैसँग छ। सबै नेपालीहरूमा मुलुकले कार्यकारी प्रमुख पाउँदैछ भन्ने कौतूहलता लागेको छ, आशा लागेको छ। तर 3 दिनसम्म, आज 4औँ दिनसम्म आइपुग्दा मुलुक कार्यकारी प्रमुख बिना नै सञ्चालन भइरहेको थियो। यस्तो अवस्थामा 4 दिनसम्म पनि मुलुकले कार्यकारी प्रमुख पाएको थिएन। कार्यकारी बिनाको मुलुक सञ्चालनमा रहेको थियो, जस बेला नेपाली सेनाले नेतृत्व गरिरहेको थियो। हामी यस्तो अवस्थामा रहिरहेका थियौँ र आज चाहिँ मुलुकले अन्तरिम सरकार बन्दैछ, कामचलाउ सरकार भए पनि बन्छ र कार्यकारी प्रमुख आउनुहुन्छ भन्ने अपेक्षा गरिएको थियो। तर अहिलेसम्म भित्रको सहमति, बैठक र के भएको छ भन्ने विषयमा कुनै पनि जानकारीहरू बाहिर आइसकेको छैन। बाहिर कुनै कुरा बाहिर आएपछि हामी तपाईँलाई पक्कै पनि जानकारी गराउनेछौँ। तपाईँलाई अर्को कुरा पनि जानकारी गराइहालौँ। मुलुकको कार्यकारी प्रमुख बन्नुभयो भने, प्रधानमन्त्री बन्नुभयो भने कहाँ राख्ने? संसद भवनमा सिंहदरबार नै छैन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जलेर ध्वस्त भएको छ। अहिले नयाँ प्रधानमन्त्रीलाई कुन ठाउँमा राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण चासोको विषय बनेको थियो र खास गरी नयाँ बन्ने प्रधानमन्त्रीलाई अहिले बनिरहेको गृह मन्त्रालयका लागि बनिरहेको नयाँ भवनमा राख्ने तयारी गरिएको छ। उहाँका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर बन्द गरेको गृह मन्त्रालयको नयाँ भवनलाई प्रयोग गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ। बिहान मात्रै नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले पनि सिंहदरबारको अनुगमन गर्नुभएको थियो। अनुगमन पश्चात उहाँले सिंहदरबारबाटै सेवा प्रवाह गर्न सम्भव भएको बताउनु भएको छ। त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। तपाईँले अहिले देखिरहनु भएको छ यहाँ सञ्चारकर्मी एकदमै बाक्लो भिड देख्न सक्छौँ हामी। यहाँदेखि परसम्म अगाडिसम्म सञ्चारकर्मीहरू हुनुहुन्छ। एक घन्टादेखि नै यहाँ सञ्चारकर्मी रहनु भएको छ। एक घन्टादेखि यहाँ भित्रको निर्णय के हुन्छ भनेर सञ्चारकर्मीले कुरिरहेको अवस्था छ। तपाईँ यता पनि देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यताको दृश्य, यता पनि सञ्चारकर्मीहरू हुनुहुन्छ भने तलबाट प्रहरीले डाइभर्ट गरिरहेको छ। नेपाली सेनाले तलबाट आउने सवारी साधनहरूलाई डाइभर्ट गरेर अर्को बाटो प्रयोग गर्न निर्देशन दिएको अवस्था छ भने माथिल्लो साइडमा पनि माथिबाट आउने सवारी साधनहरूलाई डाइभर्ट गरिएको छ। डाइभर्ट गरेर नक्सालतिर डाइभर्ट गरेको हामी देख्न सक्छौँ। मुख्य कुरा के हो भने आज के हुन्छ, आजको सहमति के हुन्छ भन्ने कुरा सबैको चासो र कौतूहलताको विषय बनेको छ। बिहान 9 बजे पनि त्यही खालको चासो थियो, त्यही खालको कौतूहलता थियो। अब मुलुकले कार्यकारी प्रमुख पाउँछ कि पाउँदैन, के निर्णय हुन्छ, को बन्छ प्रधानमन्त्री, जेनजीको आन्दोलन कतिसम्म सार्थक हुन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण र कौतूहलताका साथ हेरिएको थियो। तर अहिलेसम्म पनि टुङ्गो लाग्न सकेको छैन। आज चारौँ दिन छ, मुलुक कार्यकारी प्रमुख बिना सञ्चालन भएको छ। अब हेरौँ, खास गरी राष्ट्रपति कार्यालय अगाडि हामी छौँ। हामी बिहानैदेखि राष्ट्रपति कार्यालय अगाडि यहाँको ताजा अवस्थाको विषयमा स्पेस 4K television मार्फत तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ। अब कति बेला बैठक सुरु हुन्छ, के हुन्छ भन्ने विषयमा हामी तपाईँहरूलाई समय समयमा जानकारी दिँदै जानेछौँ र यहाँ पछिको गतिविधिमा हामी तपाईँहरूलाई फेरि पनि जोड्ने बाचा गर्न चाहन्छौँ। पछिल्लो समय भएको यो घटनाक्रमले, जेनजीको आन्दोलनको घटनाक्रमले मुलुक पक्कै पनि एउटा नयाँ मोडमा पुगेको छ। मुलुकले नयाँ मोड, नयाँ बाटो तय गरेको छ। यो आन्दोलनको सार्थकता पक्कै पनि उहाँहरूले चाहे जस्तो हुनेछ। जेनजीको आन्दोलन उनीहरूले खोजे जस्तो हुनेछ भन्ने अपेक्षा लिएको छ। तर अर्को कुरा के छ भने जेनजीका प्रतिनिधिहरू बिच पनि आफू आफूबिच थोरै विभाजित भएको, मतभेद भएको पनि देखिएको छ। हिजोको मात्रै एउटा घटना थियो, उहाँहरूबिच कुटाकुट भएको स्थिति पनि सिर्जना भएको थियो, उहाँहरूबिच बेमेलका कुराहरू सिर्जना भएको थियो, उहाँहरूले आफ्नो आफ्नो शैलीबाट प्रेसमिट गर्नुपर्ने अवस्था सिर्जना भएको थियो र यसमा यो कुरालाई पनि उहाँहरूले ख्याल गर्नुपर्ने अवस्था छ। आज बिहान मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले जेनजीका प्रतिनिधि हामी नेपालका अध्यक्ष सुधन गुरुङलाई बोलाउनु भएको थियो र उहाँसँग छलफल गर्नुभएको थियो। अहिले उहाँले प्रधान सेनापतिसँग छलफल गरेको अवस्था छ। उहाँहरूसँग राष्ट्रपतिले गरेको छलफल कतिको सार्थक भएको छ, के छलफल गर्नुभएको छ, कस्ता विषयहरू आएका छन् भन्ने कुरा अहिले नै बाहिर आइसकेको छैन। कृपया त्यहाँबाट केही विषयवस्तुहरू आएपछि हामी तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ। र अहिले ठुलो क्षति भएको छ। 23 गते भएको आन्दोलनमा ठुलो मानवीय क्षति भएको छ। 24 गते भएको आन्दोलनमा ठुलो भौतिक संरचनाहरूमा क्षति पुगेको छ। कुनै पनि सरकारी संरचनाहरू अहिलेसम्म राम्रो रहेको देख्न सकिँदैन, सबैमा क्षति पुगेको छ। अब यो क्षतिका कुराहरूलाई पनि बिस्तारै नयाँ बन्ने सरकारले नयाँ ढङ्गबाट अगाडि बढाउने अपेक्षा लिएको छ।
अब यहाँ शीतलनिवास आसपासमा के हुन्छ, यहाँको अवस्था कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउँदै जानेछौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै अब के हुन्छ भनेर कौतूहलताको अवस्था पनि रहेको छ। नेपाली सेना एकदम तयारी अवस्थामा, तैनाती अवस्थामा रहेको हामी देख्छौँ। पारिपट्टि अघि नैबाट नेपाली सेना एकदमै तयारी अवस्थामा रहेको छ। यहाँको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। ट्राफिक प्रहरी पनि हुनुहुन्छ, यस्तै गरी नेपाल प्रहरी प्रयोग गरिएको छ, नेपाली सेना प्रयोग गरिएको छ। अहिले यहाँ चाहिँ के हुन्छ भन्ने कुरा कौतूहलताको विषय र चासोको विषय भनेको देखिन्छ। हामी पुनः पनि तपाईँलाई यहाँ भइरहेको विवरण, यहाँ भइरहेको घटनाक्रमका विषयमा पुनः पनि स्पेस 4K television मार्फत जानकारी दिनेछौँ। प्रत्यक्ष प्रसारण मार्फत यहाँको गतिविधि चाहिँ हामी जानकारी दिनेछौँ। र अहिले त्यति भन्दै अहिलेका लागि यो प्रत्यक्ष प्रसारणबाट, यो शीतलनिवासबाट म पनि बिदा हुन्छु। तपाईँलाई यहाँ पछिको गतिविधि के हुन्छ हामी जानकारी गराउँदै जानेछौँ।